विक्रम सम्वत 2082 साल पौष 17 गते बिहिबारका दिनबाट अंग्रेजी नयाँ वर्ष सन् 2026 प्रारम्भ हुँदैछ। सबैभन्दा पहिला त यो नयाँ वर्ष, अंग्रेजी नयाँ वर्ष तपाईका लागि खास र विशेष बन्न सकोस्, सम्पूर्ण मनोकामना तपाईको परिपूर्ति होस्, इष्टदेवको आशीर्वाद र कुलपितृको आशीर्वाद तपाईलाई मिलिरहोस्। धेरै धेरै शुभकामना छ र मेरो तर्फबाट हार्दिक नमन छ। र आजको भिडियोमा म सिंह राशीको सन् 2026 कस्तो छ त, सन् 2025 को तुलनामा 2026 कति सुखद कति दुखद छ, यो वर्ष के गर्दाखेरि शुभ हुन्छ के गर्दा अशुभ हुन्छ, लाभ हानि सबै डिटेलमा बताउनेछु। पूरा एक वर्षको वार्षिक राशिफल बोकेर आएको छु। सिंह राशिमा केतु विराजमान छन्। तपाईको पञ्चममा सूर्य बुध शुक्र मंगल, सप्तममा राहु, अष्टममा शनि, एकादश स्थानमा बृहस्पति विराजित हुनुहुन्छ। यो ग्रहको स्थिति सन् 2026 को जनवरी महिनाको स्थिति हो है। यो ग्रहको राशि स्वामी सूर्य पञ्चम भावमा छन्, छैटौँमा आउनेछन् 15 जनवरी भनेको माघको 1 गते र 12औं घरमा कनेक्सन रहनेछ। भनेको तपाईँ आफ्नो कामको सिलसिलामा माघ महिनामा घर बाहिर जानुपर्ने हुनसक्छ, विदेशको यात्रा हुनसक्छ तपाईँका लागि। कुनै पनि अस्पताल रिलेटेड काम गर्नेहरूका लागि पनि राम्रो समय हुने देखिन्छ, सुरु हुने देखिन्छ। लामो दूरीको यात्रा हुनसक्छ तपाईँलाई। प्रतिस्पर्धाका लागि पनि राम्रो समय हो यो, हैन। शत्रु कमजोर हुने समय हो यो। तपाईँका शत्रु वैरीहरू तपाईँसँग परास्त हुनेछन्। माघ महिना तपाईँका लागि राम्रो देखिन्छ। विशेषतः सन् 2026 को हैन जनवरीबाट सुरु हुने यो अङ्ग्रेजी वर्ष फागुन महिनामा सूर्य राहुको साथमा रहनेछन्। तपाईँले आफ्नो रिसलाई कन्ट्रोलमा राख्नुहोला, एग्रेसन कन्ट्रोल राख्नुपर्ने समय देखिन्छ। रिसकै कारण तपाईँको प्रेम सम्बन्ध अथवा वैवाहिक सम्बन्ध बिग्रन सक्छ, कटुता खटपट पैदा हुन सक्छ। विशेष ध्यान तपाईँले यहाँनिर पुर्याउनु पर्ने देखिन्छ। सप्तममा राहु बसेका छन्, सप्तमका स्वामी शनि अष्टममा छन्। राहु 5 डिसेम्बरसम्म एउटै स्थानमा रहनेछन्। यो वर्ष या तपाईँको वैवाहिक जीवनमा वैचारिक मतभेद आदि हुन सक्छ, आपसी तालमेलमा कमी हुन सक्छ, या त तपाईँको जीवनसाथीको स्वास्थ्यमा समस्या हुन सक्छ। दुईटामा एउटा कुरा हुन सक्छ यो वर्ष है, कि तपाईँको वैवाहिक जीवनमा समस्या, खटपट, तालमेल नमिल्ने खालको परिस्थिति निर्माण हुन सक्छ, अथवा यस्तो भएन भने तपाईँको जीवनसाथीको स्वास्थ्यमा समस्या हुन सक्छ, पेटमा समस्या, कुनै एलर्जी, इन्फेक्सन, ज्वरो, हैन, कहीँ न कहीँ केही न केही समस्या शारीरिक रूपले हुन सक्छ, मोटोपन बढ्न सक्छ। त्यस्तै गरी अलिकति तपाईँले यहाँनिर ध्यान दिनुपर्ने, होसियारी अपनाउनु पर्ने देखिन्छ। चैत्रमा सूर्यको राशि परिवर्तन भएपछि तपाईँको सम्बन्धमा जुन समस्या, झगडा, विवाद हुन सक्छ, विशेष गरी लभ रिलेसनमा, हैन। त्यस्तै गरी साथीभाइ इष्टमित्रसँग पनि सम्बन्धमा विवाद आउन सक्छ। यो महिना जति सक्दो तपाईँले काममा व्यस्त रहनु राम्रो हुन्छ। वैशाखमा नवममा सूर्य प्रवेश गर्नेछन्, उच्चको हुनेछन्। सूर्य तपाईँको विशेष गरी उच्च शिक्षा, सरकारी काम अथवा तपाईँको लक्ष्यको काममा सफलता प्राप्त हुने महिना मानिन्छ वैशाख। वैशाख भनेको 14 अप्रिलदेखि 15 मेसम्मको समय, 15 जुलाईसम्मकै समय तपाईँको लागि राम्रो देखिन्छ है। करियरका दृष्टिकोणले कुरा गर्ने हो भने ठुलो परिवर्तन अथवा बदलावको सङ्केत यहाँनिर देखिन्छ। ट्रान्सफर, एचिभमेन्ट, नाम फ्रेम अथवा नेम फ्रेम मिल्न सक्ने सम्भावना पनि 15 जुलाईसम्मको समयमा तपाईँको लागि देखिन्छ। विशेष गरी सन् 2025 भनेको मङ्गल ग्रहको वर्ष हो भने सन् 2026 सूर्यको वर्ष हो। त्यो हुनाले यो वर्ष विशेष गरी नेम र फ्रेम रिलेटेड कामहरूका लागि बहुत राम्रो मानिन्छ। अर्को कुरा 15-16 जुलाईदेखि लिएर 15-16 अगस्तको जुन समय छ नि, त्यो समयमा तपाईँले आफ्नो इम्युनिटीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ है। इनर्जी लेभल डाउन हुन सक्ने खालको समय हो यो तपाईँको लागि। हतारमा कुनै पनि काम नगर्नुहोला यो समयमा। तपाईँले अर्को कुरा घर बाहिरको चिज खाँदा 10 चोटि सोच्नुहोला। यात्रा ट्राभल गर्दाखेरि विशेष सावधानी तपाईँले अपनाउनु पर्ने, होसियारी अपनाउनु पर्ने देखिन्छ। त्यस्तै गरेर 16 अगस्तमा तपाईँको राशिमा सूर्य आएपछि तपाईँभित्र आत्मविश्वास बढेर जानेछ, हैन। यो समयमा तपाईँले फेरि धेरै गर्न सक्नुहुनेछ है। तपाईँको जीवनमा धेरै कुराहरू यो समयमा आएर जोडिन सक्छन्। त्यस्तै अर्को कुरा, तपाईँ सिंह राशिलाई त शनिको अढैया दशा पनि छ, हैन। शनि अष्टममा छन् र जुलाई 26 मा फेरि वक्री हुनेछन् 2026 को जुलाई 26 मा, हैन। शनि वक्री भएपछि तपाईँको दाँतसँग सम्बन्धित समस्या, आँखासँग सम्बन्धित समस्या, घाँटीसँग सम्बन्धित समस्या केही न केही जरुर हुन सक्छ। यदि तपाईँको कुण्डलीमा शनि खराब रहेछ भने चाहिँ यो जुलाई 26 पछिको समय तपाईँको लागि हैन, यीसँग सम्बन्धित समस्याले धन पैसाको खर्च गराउन सक्छ। अलिकति विचार यहाँनिर पुर्याउनु पर्ने देखिन्छ। अब तपाईको अलिकति निजी कुण्डली चाहिँ मजबुत रहेछ भने सामान्य समस्याले पनि टर्न सक्छ। अब बाणीमा कन्ट्रोल राख्नुपर्ने देखिन्छ यहाँनिर तपाईका लागि। तिखो टर्रो नबोल्नुहोला, जिम्मेवारी पनि बढेर जानेछ। यो सन् 2026 वर्षभरिमै तपाईको जिम्मेवारी अलि बढी हुन सक्छ, तर तपाईले सही तरिकाले यो जिम्मेवारीलाई निभाउन सक्नुभयो भने भाग्यको दरवाजा पनि खुल्न सक्छ, उन्नति प्रगति तपाईको बढेर जान सक्छ। त्यो हुनाले अलिकति आफ्नो एग्रेसनलाई, आफ्नो आवेगलाई, आफ्नो रिसलाई कन्ट्रोल राखेर जिम्मेवारीलाई सही तरिकाले निभाउन अग्रसर रहनु तपाईका लागि भलाइ हुनेछ। यो सन् 2026 सन्तान पारिवारिक योजना प्लानका लागि एकदमै राम्रो देखिन्छ। फेरि हेर्नुहोस् है, सिंह राशीका लागि 2 जुनमा बृहस्पति मार्गी भएर राशि बदल्छन्, शनि स्वयंले समय निर्धारण गर्छन्, बृहस्पतिले आशीर्वाद दिन्छन् भनेपछि यो सन् 2026 मा सन्तानलाई लिएर समय एकदमै राम्रो देखिन्छ। नवविवाहित वरवधू वधु हुनुहुन्छ, आफ्नो सन्तानको अथवा आफ्नो पारिवारिक योजना प्लानहरू गर्नु छ भने यो समय तपाईँको लागि राम्रो। 12औं घरमा बृहस्पति जुन 2 तारिकमा गएपछि 31 अक्टोबरसम्म रहिरहनुहुनेछ भनेपछि यसबिचमा पढाइको सिलसिलामा घरदेखि टाढाको यात्रा हुनसक्छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूका लागि यात्रा ट्राभलिङ हुनसक्छ, हैन, धार्मिक सामाजिक कार्यमा मन जान सक्छ, हैन, तपाईको जग्गा जमिन किनबेच हुन सक्छ अथवा कुनै ठुलो काम बन्न सक्छ। महत्त्वपूर्ण कामहरू तपाईको पुरा हुन सक्ने समय पनि यहाँनिर देखिन्छ। अब करियरका दृष्टिकोणले सिंह राशीलाई यो वर्ष सर्वश्रेष्ठ मानिन्छ। फेरि हेर्नुहोस् है, जबरजस्त समय छ भन्दा फरक पर्दैन यो कार्यक्षेत्रका दृष्टिकोणले, करियरका दृष्टिकोणले कुरा गर्ने हो भने। पढाइका लागि पनि वर्ष निकै महत्त्वपूर्ण छ। माया प्रीतिको कुरा गर्ने हो भने अलिकति जिद्दी ढिपी नेचरका कारण तपाईको प्रेम सम्बन्धमा खटपट आदि पैदा हुन सक्छ, किनकि पञ्चम भावमा शनिको दृष्टि छ। सानो कुरामा झगडा विवाद आदि पर्न सक्छ, सानो कुरामा एकअर्कामा कम्प्लेन गर्ने, सानो सानो कुरामा एकले अर्कालाई शङ्का गर्ने, परिवार पारिवारिक विशेष गरी त्यस्तो खालको स्थिति बन्न सक्छ। सानो कुरामा एकले अर्कालाई शङ्का गर्ने, झगडा हुने, विवाद आदि हुने, अलिकति यो बिचमा तपाईले ध्यान दिनुपर्ने देखिन्छ। शनिको दृष्टिको कारणले गर्दा पञ्चम भावमा जुन शनिको दृष्टि छ त्यो हुनाले गर्दा सानो इस्यु पनि ठुलो भइदिने परिस्थिति बन्न सक्छ कि ध्यान दिनुपर्ने। शनिले जिद्दी बनाउने, बाणीमा अलिकति रुखोपन ल्याउने, टर्रोपनको विकास गर्ने भएको कारणले गर्दाखेरि यी कुराहरू तपाईको जीवनमा आउन सक्छ। अलिकति तपाईले विशेष रूपमा यो विषयमा ध्यान दिनुहोला है मेरो प्रिय महोदय। अब रिलेसनमा केही मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्ने भएको कारणले अलिकति विशेष ध्यान दिनुपर्ने त भयो नै, र शनिको कारणले हुन सक्ने बाणीमा कठोरता, त्यसमा एकदमै ध्यान दिनुहोला है त। अब अन्तमा के उपाय गर्न सकिन्छ त यो वर्ष आउन सक्ने विभिन्न प्रकारका दुःख कष्ट समस्याबाट दूर रहनका लागि, ग्रहले दिने अशुभताहरू दूर भएर जाउन् भन्नका लागि यो वर्ष सन् 2026 भरिमै तपाईले गर्ने के त बिहानै उठेर तामाको लोटाबाट सूर्यलाई जल चढाउने, त्यसपछि ओम घिणी सूर्याय नमःको मन्त्र 108 बार जप्ने है। ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमःको मन्त्र 108 बार जप्ने र हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने। यति कार्य सही तरिकाले तपाईले रेगुलर गर्नुभयो भने पनि तपाईको यो वर्ष राम्रो भएर जानेछ, तपाईका जीवनका दुःख कष्टहरू दूर भएर जानेछन् हैन, तपाईलाई ग्रहले दिने अशुभ फलहरू पनि बिस्तारै कटौती भएर जानेछन्। भिडियो सक्यो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। यतिन्जेलको साथ र समयका लागि तपाईलाई धन्यवाद दिन चाहन्छु र तपाईलाई भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। 2025 को तुलनामा 2026 विशेष गरी यो विदेशमा बस्ने नेपाली मित्रहरूका लागि यो अङ्ग्रेजी क्यालेन्डर अनुसारको राशिफल मैले प्रस्तुत गरेको हुँ, अन्यथा नबुझिदिनुहोला। हामी नेपालमा बस्नेहरूका लागि त वार्षिक राशिफल म लिएर आउँछु नै, हरेक महिनाको मासिक राशिफल, साप्ताहिक राशिफल पनि मैले तपाईँका लागि प्रस्तुत गर्दै आइरहेको छु। तपाईको जीवनमा कुनै पनि दुःख विपद कष्टहरू आइ नपरोस् शुभेच्छा प्रकट गर्दै यो भिडियोलाई यहीँ बिट मार्छु। जय होस्।